तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा आज हामीहरू नेपालको राष्ट्रिय झण्डाको बारेमा छलफल गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा टोमेटो केचपको बारेमा ज्ञान र ज्योतिले तयार पार्नुभएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू अनियन फ्लावर बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लब सेगमेन्टमा बहिनीले साथीका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
नमस्ते अनि स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो नयाँ श्रृङ्खलामा। र साथीहरू, आज पनि विभिन्न रमाइला र ज्ञानवर्धक सेगमेन्टहरूको साथमा हामी उपस्थित भइसकेका छौँ।
र साथीहरू, आजको कार्यक्रम पनि निकै नै रोचक र ज्ञानवर्धक हुनेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ।
हो। अनि दिदी, अघि तपाईँले घरमा नेपालको राष्ट्रिय झन्डा देखाउँदै हुनुहुन्थ्यो, कोठामा राख्नलाई हो कि अथवा आज विशेष केही नयाँ आइटम पस्किँदै हुनुहुन्छ?
खुश, आज राष्ट्रिय झण्डाको बारेमा चर्चा गरौँ भनेर नि।
हजुर।
हाम्रो राष्ट्रिय झण्डा धेरै नै युनिक छ र यही युनिकनेसको बारेमा आज चर्चा गरौँ भनेर नि।
हो। हो।
तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार खुशीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो पोलिसी। Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू यो सुनिरहँ लाग्ने ब्युटिफुल सङ पछि। दिदी, आज तपाईँले हाम्रो राष्ट्रिय झन्डाको युनिकनेसको बारेमा चर्चा गर्छु भन्नुभएको थियो, त्यस्तो युनिकनेस के छ यसमा बताइदिनुहोस् न। ज्ञानगुणका कुरा सुन्न त मलाई हतार लागिहाल्छ नि।
ओहो खुश, किन हतारिनुहुन्छ?
हजुर। ए,
यसको लागि त पुरै कार्यक्रम नै बाँकी छँदैछ नि।
त्यो त हो
बरु म अनि हाम्रो साथीहरूको लागि एउटा रमाइलो जोक सुनाइदिनुस् न।
दिदी, आज जोक नभनौ क्यार, मैले हालैमा रचेको एउटा कविता भन्छु नि, हुन्न?
ओहो खुश, त्यो त झन् राम्रो कुरो हो नि। तपाईँको कविता सुन्नु त हाम्रो लागि आनन्दको कुरा हो, बरु सुनाइहाल्नुहोस् न।
लौ सुन्नुहोस् है त दिदी। चिसो याममा टम्म हुस्सु डाँडा वारी पारी, चिसो याममा टम्म हुस्सु डाँडा वारी पारी, कुहिरो र घाम मिलेर खेल्न थाले लुका मारी, बिहानी पख कतिखेर धरती हुन्छ टम्म, गैरा खोज र फाँटभरि कुहिरो लाग्यो डम्म, कुहिरो लाग्यो डम्म।
वाह खुश, यस्तो गजबको कविताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
You are welcome दिदी। अब जाउँ बसौँ र बसेरै कुरा गरौँ, हुन्न दिदी?
भइहाल्छ नि खुश, आउनुहोस्।
हिँड्नुहोस्।
खुश बिस्तारै है।
हस् दिदी।
खुश बस्नुहोस्।
हजुर, हस् दिदी, धन्यवाद।
खुश, मैले थाहा पाए जति सबै देशहरूका झन्डा चार पाटे छन्, तर नेपालको तीन कुने र दुई भागमा विभाजित छन्।
हजुर।
त्यसैले हाम्रो झन्डा युनिक छ भन्न खोजेकी हुँ।
त्यसो पो हो दिदी, हाम्रो राष्ट्रिय झन्डामा आधा चन्द्र र सूर्य पनि छन् नि। अरू देशको झन्डाहरूमा छन् कि छैनन् होला दिदी? तपाईँलाई थाहा छ कि छैन कुन्नी? मलाई त प्रश्न गर्न मन लागिहाल्छ फेरि, दिदीलाई दिक्क लाग्दो हो।
हजुर।
खुस, मलाई त खुसी लाग्छ नि तपाईँले प्रश्न गर्दा।
ए हो दिदी।
मलाई त झन तपाईँको प्रश्न गराइले उत्तर दिन उत्साहित तुल्याउँछ।
अह हो, हस् दिदी।
सुन्नुहोस् है त, राष्ट्रिय झण्डामा आधा चन्द्र अङ्कित देशहरूमा Algeria, Comoros, Malaysia, Maldives, Mauritania, Pakistan, Singapore, Turkey आदि हुन्।
अह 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 अह
सूर्य अङ्कित देशहरूमा भने अर्जेन्टिना, उरुग्वे, मालवी, चीन, जापान, नामिबिया, नाइजर, एन्टिगुवा आदि हुन्।
अह अह अह। हाम्रो यो राष्ट्रिय झन्डा अन्य देशहरूको भन्दा अलग्गै हुनुको अरू पनि खास विशेषताहरू होला नि दिदी, छन् भने बताइदिनुहोस् न प्लिज।
खुस, विश्वका राष्ट्रिय झण्डाहरूको लाइनमा नेपालको राष्ट्रिय झण्डा स्पष्टसँग अलग्गै चिनिनुमा पहिलो हो यसको आकार र दोस्रोमा यसमा अङ्कित चिन्हहरू।
हजुर। अह अह अह
वर्गाकारको नभई त्रिकोणात्मक हुनु नै नेपालको झण्डाको प्रमुख विशेषता हो।
अह। ओहो, यति राम्ररी हाम्रो राष्ट्रिय झन्डाको बारेमा न त कसैले मलाई बुझाएको थियो, न त म आफैले पढेर बुझेको थिएँ। मेरा कति साथीहरूलाई नेसनल फ्ल्यागको विषयमा जान्ने जिज्ञासा होला। त्यति मात्र होइन नि, कति विदेशीहरूलाई पनि हाम्रो झन्डाको बारेमा जान्ने बुझ्ने जिज्ञासा होला, होइन त दिदी? मैले चान्स पाएँ भने तिनीहरूलाई अवश्य बताउने छु।
साँच्चै खुस, तपाईँले कति ज्ञानी कुरा गर्नुभयो।
हजुर। हो दिदी।
तर मलाई भन्नुहोस् त, स्कुलमा राष्ट्रिय झण्डाको बारेमा कसैले कहिले पनि कुनै प्रसङ्ग नै उठाएनन् त?
अह। दिदी, नेपालको राष्ट्रिय झन्डाको बारेमा गहिरो ज्ञान हुने गरी पढाएको मलाई थाहा नै छैन। पहिले पहिले एउटा गीत गाइन्थ्यो, रातो र चन्द्र सूर्य, तर गीतको भाव बुझ्दिनथेँ। एउटा नेपाली पाठ्य पुस्तकमा राष्ट्रिय झन्डाको चित्र थियो र त्यसको तल एउटा कविता थियो, तर त्यो कसरी पढ्यौँ थाहा नै भएन।
खुस, तपाईँले क्लासमा पढ्नुभएका कति कुराहरू बिर्सिनु भएको हुन सक्छ।
हजुर। त्यो पनि हो।
यसो सम्झनुहोस् त, सर वा मिसले राष्ट्रिय झण्डाको बारेमा निबन्ध लेख्न वा चित्र बनाउन लगाउनु भएको पनि हुन सक्छ नि।
ए, एउटा कुराको चाहिँ सम्झना आयो है दिदी। एकपटक एउटा ड्रइङ क्लासमा नेपालको राष्ट्रिय झन्डा मिसले टेबलमाथि राख्नुभयो अनि हामीलाई ड्र गर भन्नुभएको थियो। रङ पनि भरेका थियौँ। साँच्ची दिदी, तपाईँले राष्ट्रिय झन्डाको रङको बारेमा भन्न बाँकी नै छ, होइन त दिदी?
खुस, तपाईँले ठिक विषयमा कुरो उठाउनुभयो।
हजुर।
रङ बिनाको झण्डाको कल्पना नै गर्न सकिँदैन नि। रङ नै कुनै पनि राष्ट्रको झण्डाको परिचय हो।
हजुर।
नेपालको राष्ट्रिय झण्डामा तीन किसिमका रङहरू छन्, रातो, सेतो र निलो।
ए।
रातोले साहस, प्रेम, वीरता जनाउँछ। सेतोले पवित्रता, सत्य र शान्ति दर्शाउँछ भने निलोले आशा, देशभक्ति र उदारता जनाउँछ।
ओ। ए।
अर्को कुरा पनि छ खुस, झण्डाको रङले कहिले पनि नकारात्मक अर्थ दिने अभिप्राय एकदमै हुँदैन।
ए। आहा दिदी, आज त नेपालको राष्ट्रिय झन्डाको विभिन्न पक्षमा जानकारी पाइयो। यस्तो महत्त्वपूर्ण विषयमा जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ है दिदी।
खुस, तपाईँले पनि नेपालको राष्ट्रिय झण्डाको विषयमा रुचि दिएर सुनि मात्र दिनु भएन, तर कुरा पनि गर्नुभयो।
हजुर।
तपाईँलाई पनि धन्यवाद।
हवस् दिदी, यसरी नेपालको राष्ट्रिय झन्डा जस्तो महत्त्वपूर्ण विषयको उठान गरिदिनु भएकोमा साँच्चै यस विषयमा जति चर्चा हुन्छ उति नै राम्रो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिदी।
हो, you are welcome खुस। ओहो, कुरै कुरामा आजको सिक्ने समय पनि सकिन लागिसकेछ नि खुस।
दिदी, कुरा इन्ट्रेस्टिङ भयो भने समय गएको पनि थाहै नहुने रहेछ नि।
हो त नि खुस। र साथीहरू, सिक्दै अनि सिकाउँदै जाने क्रममा अब कार्यक्रममा पालो भएको छ विश्रामको।
हो, विश्रामको।
विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान र ज्योतिले तयार पारेको ज्ञान ज्योति सेगमेन्ट।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै पनि रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
तपाईँहरू हेर्दै हुनुहुन्छ।
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो साथीहरू, ज्ञान ज्योति सेगमेन्टमा तपाईहरूलाई स्वागत गर्न म र ज्ञान उपस्थित भइसकेका छौँ।
हो साथीहरू, र ज्योति, तिमीले टोमेटो केचप त पक्कै पनि खाएकी छौ, बरु यो कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ थाहा नहुन सक्छ। त्यसैले आज मैले टोमेटो केचप कसरी बनाइन्छ भनेर कुरा गर्ने विचार गरेको छु।
वाउ, टोमेटो केचप त चाउमिनमा अनि अरूमा पनि हालेर खाँदा खुब मिठो हुन्छ नि। मैले खाएको छु। बरु छिटो भनिहाल न, यो कसरी बनाइन्छ?
हो र, त्यसो भए ल सुन, गोलभेडाको सस बनाउनको लागि फर्सीको सम्मिश्रण राम्रो मानिन्छ। त्यसैले उद्योगीहरूले फर्सीलाई काटेर त्यसको बियालाई अलग गरेपछि पखालेर टुक्रा पारिन्छ र उसिन्ने काम गरिन्छ।
ए, भन्नाले यसरी धेरै बेरसम्म उसिन्दा त ग्यास धेरै लाग्छ होला है, कि दाउरामा पकाइन्छ? त्यो पनि प्रष्ट रूपमा भनिदेऊ न ज्ञान।
हुन्छ नि ज्योति, ल सुन, यसको लागि कसैले ग्यासको प्रयोग गर्छन् भने कसैले दाउराको प्रयोग गर्छन्।
अनि ज्ञान, अब यो टोमेटो केचप कसरी तयार हुँदो रहेछ त्यो पनि भनिदेऊ न।
हुन्छ, चाहिने अनुपातमा गोलभेडालाई पखालेर काटिन्छ र त्यसलाई पनि लगभग 2.5 घन्टा जति पकाएपछि बाक्लो हुँदै जान्छ।
ए।
यसरी पाकेको फर्सीलाई साना साना ग्यालिनमा हालेर त्यसलाई फिट्ने मिसिनमा लगिन्छ। त्यहाँ यसमा चिसो पानी मिसाएर मिसिनमा फिट्ने काम गरिन्छ। यसरी फिट्दा एकतर्फबाट मिक्स भएको लेदो निस्किन्छ भने अर्कोतर्फबाट फर्सीको बोक्रा र गुदी निस्किन्छ। अब यो लेदोलाई लगभग 30 मिनटसम्म पकाएपछि यसमा चिनी मिसाइन्छ र लामो अवधिसम्म नबिग्रियोस् भन्नको लागि यसमा प्रिजर्भेटिभ आवश्यकता अनुसार मिसाइन्छ र अन्तमा राम्रो देखिनको लागि गोलभेडाको खाने रङ पनि मिसाइन्छ र यसरी तयार भएको टोमेटो केचपलाई बोतलमा हालेर स्टिकर टाँस्ने काम गरिन्छ र बिक्रीको लागि बजारमा पठाइन्छ।
ए। आहा, आज बल्ल थाहा पाएँ कि यो मिठो टोमेटो केचप कसरी तयार हुन्छ भनेर। यति धेरै जानकारीको लागि तिमीलाई धेरै धेरै धन्यवाद ज्ञान।
You're welcome ज्योति। लौ त साथीहरू, आज पनि कुराकानी गर्दा गर्दै हाम्रो सेगमेन्टको समय सकिसकेछ। अर्को हप्ता पनि यस्तै ज्ञानमूलक सामग्रीको साथमा भेट हुने नै छ। तबसम्म हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले कति ज्ञानवर्धक भिडियो तयार पार्नु भएको रहेछ टोमेटो केचपको बारेमा। यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
र साथीहरू, अब कार्यक्रममा समय भइसकेको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
सेगमेन्टको।
आज पनि हाम्रो क्राफ्ट मास्टरले हामीलाई बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
साथीहरू आउनुहोस्, अब सबैजना मिली हेरौँ arts and craft segment.
आहा।
Hello and welcome साथीहरू, सदा झैँ म एलिना फेरि पनि आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुरहरूलाई प्याज यानि कि अनियनको फ्लावर कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु, जसको लागि हामीलाई चाहिन्छ सामग्रीहरू पेन्ट राख्नलाई प्लेट अनि पेन्टिङ ब्रस, कलरहरू जसमा white, green, red, marker pen, red, green, मसँग काटिसकेको प्याज र A4 साइजको व्हाइट पेपर। लौ त साथीहरू, अब हामी सुरु गरौँ है त। म यो पेपर लिनेछु, त्यस पछाडि यो प्लेट। मसँग पिङ्क कलर छैन, म पिङ्क कलर बनाउनलाई रेड अनि व्हाइट कलर युज गर्नेछु। यसरी यो व्हाइट र रेड हजुरहरूले मिक्स गर्नुभयो भने पिङ्क कलरमा परिणत हुनेछ। अब यो पिङ्क कलरलाई म बिस्तारै मैले अघि काटिसकेको हाफ प्याज लिएकी छु। हजुरले आफूलाई मनपर्ने कुनै पनि साइज लिन सक्नुहुन्छ। मैले यो मिडियम साइज लिएकी छु। अब म यसमा यसरी ब्रसले बिस्तारै कलर लगाउँछु अनि हजुरले यसरी व्हाइट पेपरमा स्ट्याम्प गर्दै जान सक्नुहुनेछ।
यसरी स्ट्याम्प गरिसकेपछि म यो ग्रिन मार्करले अनि यसको स्टेम कोर्नेछु। यसरी कोरिसकेपछि हामी यसको लिभ्सहरू बनाउँदै जानेछौँ। अब मैले रेड मार्कर लिएर सुन्दर रिबन बो बनाउनेछु। यति गरिसकेपछि हामी यो ब्रस लिएर साइड साइडमा कलरले फिलअप गर्दै जानेछौँ। यति गरिसकेपछि हाम्रो अनियन फ्लावर रेडी भयो। हेर्नुहोस् त कति सुन्दर। हजुरहरूले यसलाई फोटो फ्रेममा राखेर आफ्नो वालहरूमा राखी डेकोरेसन गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आशा छ हजुरहरूलाई धेरै नै मन पर्यो होला। अब फेरि पनि अर्को साता यस्तै राम्रा राम्रा आर्ट्स एन्ड क्राफ्ट लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरू समक्ष बिदा चाहन्छु। बाई बाई साथीहरू।
वाह खुस, हेर्नुहोस् न कस्तो राम्रो अनियन फ्लावर बनाउन सिकाउनु भयो आज क्राफ्ट मास्टरले हामीलाई।
वाउ, हो नि दिदी।
यति राम्रो क्राफ्ट बनाउन सिकाउनु भएको लागि धेरै धेरै धन्यवाद।
हो। दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले यो अनियन फ्लावर बनाउनु पनि भइसक्यो होला। यदि बनाइसक्नु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर खिचेर कार्यक्रमको ठेगानामा पनि पठाउनु होला।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको
विश्रामपछि हामीहरू फर्की आउनेछौँ JRM club सेगमेन्टको साथमा, त कतै नजानुहोला।
कतै नजानु होला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
नमस्ते मेरा प्यारा साथीहरू, आज फेरि पनि JRM क्लबमा स्वागत गर्न म विद्या उपस्थित भइसकेकी छु। आउनुहोस् साथीहरू, कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको यो मिठो कविताबाट।
अनुशासन नै विद्यार्थीको अमूल्य गहना, कक्षा 8 मा पढ्ने विद्यार्थी पढ्ने मेरो चाहना। अनुशासन के हो भनी सबैले जान्नुपर्छ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ, शिक्षक शिक्षिका बुबा आमालाई गर्नुपर्छ मान, विद्यालयमा आई पढ्ने विद्यार्थीको काम। लड्ने पिट्ने कुट्ने जस्ता त्याग्नुपर्छ बानी, लड्ने कुट्ने पिट्ने जस्ता त्याग्नुपर्छ बानी, भविष्यमा ठुलो भई देखाउनुपर्छ हामी। विद्यालयमा हामी बस्दा मिली बस्नुपर्छ, विद्यालयमा दिएको गृह कार्य गरिहाल्नुपर्छ। विद्यार्थी नै भविष्यका कर्णधार, विद्यार्थीलाई कसैले पनि मर्ममा नपार।
वाउ, कति मिठो अनुशासन सम्बन्धी कविता लेख्नु भएको रहेछ हाम्रो साथी सबिनाले। तपाईँलाई धेरै धेरै धन्यवाद। साथीहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथी कमलाले पठाउनु भएको पत्रलाई वाचन गर्ने।
मेरो प्यारो दिदी र खुस, धेरै धेरै माया अनि सम्झना। मैले धेरै पटक तपाईहरूलाई मेरो सन्देश पठाउन खोजेँ तर सकिनँ। आज म दिदी र खुसलाई नमस्कार भन्न चाहन्छु। मैले तपाईहरूलाई टिभीमा मात्र देखे पनि म मेरो सन्देशबाट तपाईहरूको नजिक हुन पाउँदा आज मलाई धेरै खुसी लागेको छ। मलाई खुशीको संसार धेरै रमाइलो लाग्छ। म कक्षा 9 मा पढ्छु र पनि मलाई खुशीको संसार धेरै मनपर्छ, किनभने खुशीको संसारबाट धेरै ज्ञानगुणका कुराहरू सिक्न पाएँ मैले। मलाई सबै कार्यक्रमहरूमध्ये नेपाल टेलिभिजनबाट देखाइने खुशीको संसार नै मनपर्छ।
एकदमै धन्यवाद साथी, हाम्रो कार्यक्रम र खुसदाईलाई माया गर्दै पहिलो पटक यो पत्र हामीलाई लेखेर पठाउनु भएको लागि। र साथीहरू, तपाईँहरूसँग पनि यस्तै रमाइला प्रतिभाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथी विप्लवको ड्रइङलाई हेर्ने। वाउ, कति राम्रो ड्रइङ हाम्रो साथीको। तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् न साथीहरू, तपाईँहरूले पठाउनु भएको रमाइला रमाइला प्रस्तुतिहरूलाई प्रस्तुत गर्दा गर्दै जेआरएम क्लबको समय पनि सकिसकेछ। अर्को हप्ता पनि यसै गरी भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हामीलाई आज हाम्रो कार्यक्रममा जति पनि साथीहरूले आफ्नो प्रतिभाहरू पठाउनु भएको छ उहाँहरू सबैलाई प्रतिभावान बनाउनुहोस्। आमेन।
वाउ, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
आहा,
यति सुन्दर सृजना अनि प्रस्तुतिहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो नि दिदी। हो। हो। कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू जीआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज कार्यक्रम अवधिभर हामीले के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
हो।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा नेपालको राष्ट्रिय झण्डाको बारेमा चर्चा गर्यौं।
ज्ञान ज्योति सेगमेन्टमा टोमेटो केचपको बारेमा रमाइलो भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा अनियन फ्लावर बनाउन सिक्यौं।
र अन्तमा जीआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो। र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुश म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही च्यानलमा। हो हो। अनि हाम्री प्यारी दिदी।
बाई।
बाई।